लाग्यो है। अब चाहिँ पानी पनि पर्नु थाल्यो होइन। मेरो चाहिँ भारी देख्नु सक्नुहुन्छ है। अब यदि तपाईँहरू सिङतामदेखि चाहिँ मगन जानु हुँदैछ भने चाहिँ तपाईँको बाइक या स्कुटी केही छ भने चाहिँ, टु विलर छ भने चाहिँ तपाईँहरू
खै हिन्दीमा बोल्दै थियो मान्छेले त।
अहिले नेपालीमा पनि बोल्दैछु नि। तपाईँहरू चाहिँ टु विलर्स लगेर त्यो बाटो चाहिँ नजानु होला, किनभने एकदमै डरलाग्दो हिलो छ। अहिले पानी पनि त्यस्तै परिरहेको छ होइन, अन्त एकदमै हिलो हिलो छ। अब पानी रोकेर यदि घाम लाग्यो भने पनि धुलोले तपाईँहरू नसक हुन्छ। माथि मगन पुग्दाखेरि तपाईँको लुगा सुगादेखि बिग्रेर सबै बिग्रिन्छ। ल है त गाइज, मेरो चाहिँ भारी पुग्यो अनि म चाहिँ अब लाग्दिएको। सो तपाईँहरू पनि हेल्दी हुन चाहनुहुन्छ भने चाहिँ हाम्रो लिङदिङको फर्स्ट स्ट्यान्डबाट आएर हाम्रो अर्ग्यानिक सामानहरू लिएर खानु सक्नुहुन्छ। यस्तो हुन्छ अब एक दिन मर्निङ वाक जाँदा अब मभन्दा जाँगरिलो भइहाल्यो। हेलो अनि नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै छु। सो अन्त गाइस, अहिले भने चाहिँ 4:30 भइसकेको छ अनि हामी चाहिँ आज चाहिँ अलिकति छिटो उठेर, सो अन्त आजको वेदर चाहिँ यस्तो भइरहेछ, सबै फगी लागिरहेछ होइन। मकै बारीहरू पनि केही देख्दै छैन राम्रोसँग। अन्त अब चाहिँ हामी मकै टिप्नु लाग्न आँटेको। यी केटाहरू रेडी डोको सोको लिएर अब चाहिँ हामी मकै टिप्नु लागेको। सो हेर्दै गर्नु होला हाम्रो भ्लगलाई अन्तिमसम्म। अनि यो चाहिँ अब मेरो डोको रेडी।
कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। मामु त झन् मभन्दा अल्छी हो। मैले भ्लगमा पनि देखाएको थिएँ त, म बिहान मर्निङ वाक जाँदा नि आउँदा नि उठेको हुँदैन होइन, आज उठ्यो।
है यस्तो यस्तो हुन्छ अब एक दिन मर्निङ वाक जाँदा अब मभन्दा जाँगरिलो भइहाल्यो। तर अब यहाँ चाहिँ म चाहिँ यहाँ अब 4:30मा उठेको चाहिँ देखेको छैन। यस्तो यहाँ
देखिरहेको छु त म पनि उठेको।
अब अर्को यो झन् कति अल्छी होला ऊ।
मलाई देब्रे हातले दाहिने गालामा सट्याक्क भेट्दा पनि थाहा हुन्छ नि फेरि।
त्यता हो बाटो। ल अनि यता हाम्रो भाइ सधैँ यस्तो छिटो उठिन्छ कि आज मात्रै?
आज मात्रै हो त, सुनिता आउँदा मात्रै यस्तो पाप काम गर्छ।
आज मात्रै, आज मात्रै अरे। र भाइलाई चाहिँ हामीले आज छिटो उठायौँ, त्यसको लागि भाइलाई एकदम सरी छ होइन। के गर्नु अब यस्तै छ हाम्रो कामै। हामी पनि अब एभ्री टाइम यसरी छिटो उठ्ने त होइन, कोही कोही बेला काम पर्दाखेरि चाहिँ हामी छिटो उठ्छौँ। अन्त अब चाहिँ हामी मकै टिप्नुतिर लागेको। मामु छ हाम्रो अगाडि अगाडि। रोक्छ है केटा हो। अहिले चाहिँ अन्त यहाँ हामी नाली चाहिँ दामी बनाइदिएको रहेछ तर है, यत्रो खेतको बिचमा चाहिँ ठक्कै नाली। यहाँ चाहिँ अब यो टारमा चाहिँ पछि चाहिँ यो के भन्छ धान रोपेको टाइममा चाहिँ यति साह्रो दामी देखिदिन्छ होइन। किनभने पहिला हामीले माथि रोडबाट देख्थ्यौँ नि त गाडीमा हिँड्दाखेरि, अनि हामी मगनमा बस्दाखेरि र सिङतामहरू आउँदा जोरथाङ जाँदाखेरि चाहिँ माथि रोडबाट देख्थ्यो नि त। अन्त यो टारमा चाहिँ धान रोपेको हुन्थ्यो होइन, यस्तो स्याटिस देख्छ त्यो धान अब हुन्छ नि त्यो हरियो पलाइराखेको बेला क्या, क्या दामी देखिन्छ। कहाँ हो मामु मकै टिप्नुपर्ने? यहाँबाट यो। सो हामी चाहिँ अब आइपुगिसक्यौँ मकै टिप्ने जग्गा। यी मकै चाहिँ यही हो टिप्नुपर्ने चाहिँ, ल्याम कि ल्याम। ल अब चाहिँ धमाधम केटाहरूले चाहिँ टिप्नु थाल्यो मकै होइन। अनि म चाहिँ डोको बोकेर यसो साइड साइड हिँड्दैछु, के भन्छ यसलाई, खेतको आली आली हिँड्दैछु म चाहिँ। अनि केटाहरूले चाहिँ भाँच्दै मेरो डोकोमा हाल्दैछ।
ठुल्ठुलै टिप्नु होला अलिक भयो ठुल्ठुलो भन्नु।
अन्त 300वटा टिप्नुपर्ने छ आज चाहिँ हामीले, 200वटा।
200 200
ओके, त्यसो भए म यहाँ 100वटा टिपेर चाहिँ म चाहिँ लाग्दिहालेँ नि त।
त्यो भइहाल्छ नि।
अन्त केटाहरू आउँछ बिस्तारो। ल है त गाइज, मेरो चाहिँ भारी पुग्यो अनि म चाहिँ अब लाग्दिएको। र यहाँ चाहिँ आली अलिक सानो सानो रहेछ एकदमै।
जोगिएर जानुपर्ने रहेछ नि त। ओए थैट, निकै गह्रौँ भएछ नि त भारी पनि। आइ यो फेरि फर्सीको बोटले खुट्टा सबै तासिदिइसक्यो होला हौ यो पत्ताले। एक डोको मकै बोक्नु त निकै ऐ ऐ बनाउने रहेछ नि हौ। थैट। अब यो चाहिँ मैले माथि पुऱ्याएर त्यहाँदेखि चाहिँ मैले गन्ती गर्नुपर्छ। 100वटा छ भने चाहिँ म आउनु परेन, 100वटा छैन भने चाहिँ म फेरि आउनु पऱ्यो नि त। किनभने दुईवटा मात्रै डोको लिएर आएको, अर्को भूपालले त्यो डोकोमा लिएर आउँछ। अन्त मेरोमा एक डोको थियो भने त उसकोमा पनि एक डोको, ए 100वटा थियो भने त उसकोमा पनि 100वटा अटिहाल्छ। अन्त आउनु परेन, नत्र चाहिँ फेरि आउनुपर्छ है त। सो गाइस, मैले चाहिँ लिएर गनी पनि सकेँ होइन। अन्त यसमा चाहिँ 90 पिस मात्रै रहेछ। सो मैले चाहिँ 100वटा ल्याउनु पर्ने थियो नि त। अन्त अब अझै 10वटा, 20वटा ल्याउनुपर्छ होला, किनभने अर्को डोकोमा पनि 90वटा मात्रै अट्छ नि त। अन्त अब फेरि गएको म चाहिँ, केटाहरू भाँच्दैछ तल ढ्याङ कि ढ्याङ। अब आज मैले 20वटा जस्तो ल्याउनु पर्छ हो। र यहाँ चाहिँ धानको, यसलाई के भन्छ, धानको बियाड कि कुनि के भन्छ, बिउ। अन्त यहाँ चाहिँ पोल्ट्री फार्म रहेछ। यो चाहिँ मामुहरूको होइन, तर यो चाहिँ अर्कैको हो। मामुहरूको चाहिँ पोल्ट्री फार्म चाहिँ छैन। मामुहरूको चाहिँ तपाईँहरूलाई मैले हिजो देखाइहालेँ। सो तपाईँहरूले मेरो हिजोको भ्लगमा हेर्नु सक्नुहुन्छ। मामुको मम्मी र पापाले चाहिँ यो अर्ग्यानिक जति पनि उयोहरू हुन्छ नि, सातुहरू, त्यो चाहिँ कसरी पिस्छ भनेर। अन्त मामुहरूकोमा चाहिँ मिसिन छ, त्यो मिसिनले पिस्छ। सो मैले त्यहाँ मिसिनहरू पनि देखाएको छु। सो तपाईँहरूले हेर्नु सक्नुहुन्छ हिजोको भ्लगमा। अन्त यहाँ यी केटाहरू टिप्दैछ मकै। ओ, 90वटा।
कति मकै अब?
हाँ? यति हो? ल ल गाइस, मकै सकेछ। म चाहिँ खास फेरि लिनु आएको थिएँ। ओ, यो मान्छे चाहिँ यस्तो छ। यहाँनिर कतिवटा, 60वटा पनि छैन, तर पनि यो अघि म यहाँबाट एक्लै यो बाटोहरू म अघि एक्लै आफै चढेको।
बाटो अप्ठ्यारो छ नि।
यो मान्छेलाई चाहिँ अब तान्नु पर्ने हो। के खोजेको मामु? मकै छैन भनेपछि त यता अर्कोपट्टिको टिप्ने होइन?
यो कसको हो यो?
यो सेतो मकै रहेछ।
कसरी चाल पाउँछ?
यहाँबाट हेर्नु पऱ्यो नि मामु यसरी। सो मकै चाहिँ हाम्रो 200वटा पुगेन है त। अब के गर्नुपर्ने हो केटा?
हामीलाई 300वटा छ भनेर।
है, 300वटा पुग्छ भन्ने कुरा थियो, तर हामीलाई चाहिँ 150वटा जस्तो मात्रै पुग्ने छ। 150 रुपियाँ दिएका भन्नु पर्ला जस्तो भयो। अन्त अब त्यही 150वटा लगेर जानु पऱ्यो। अन्त हामी जति सक्दो चाहिँ 100वटा चाहिँ हामी बेच्नुपर्छ होला हो।
सकिन्छ।
अलिकति फाइदा हुन्छ नि त 100वटा बेच्यो भने।
म त 300वटा बेचौँ भन्ने सोचेको नि। त्यही त म।
अनि भैयालाई हामीले अब 100वटै दियो भने त हाम्रो पनि 50वटा मात्रै रहन्छ नि त। अनि त्योभन्दा भैयालाई 50वटा।
भैयाले फेरि 100वटा दियो भने 13 रुपियाँ दिन्छु भन्छ नि।
नत्र चाहिँ?
नत्र त तिम्रो 12 रुपियाँ पनि मुस्किल छ भन्छ कि।
ओहो, गाह्रो पर्ने रहेछ त्यसो भए त। के गर्नु पर्ने हो?
अब 50वटा मकै खोजेकै राम्रो कतैबाट, होइन? अस्ति धेरै अप्सन थियो नि त।
ल, अब जुगाड लाउने बेला भयो।
ठ्याक्क लड्यो भने त यिनीहरू उल्टा।
ल है त साथी हो, हाम्रो यी प्याकिङ भइसक्यो, तिनवटा बोरा यी। अन्त यहाँ हाम्रो अङ्कलले चाहिँ पिटी गर्दैछ अहिले फिलहाल चाहिँ मर्निङमा। सो अन्त अब यहाँ हाम्रो मामु चाहिँ चिया पकाउनुको लागि रेडी। चढे पारामा बस्तीको दुध बाक्लो लाएर चाहिँ चिया खानु पऱ्यो नि अब चट्टै। यहाँ हाम्रो हजुरबा पनि उठेर चाहिँ साफ सफाइ गर्नु हुँदैछ। अघि गोठमा गएर गोबर सोबर सोरी हजुरबा पनि कडा रहेछ नि त। अन्त यहाँ पिटी हुँदैछ, पिटी। 12, 13, 14, 16। ल है साथी हो, अब चाहिँ हामी लाग्न आँटेको है भारी सारी बोकेर।
खिचिदिनु नि हौ भाइको।
ल।
ल, ल, फोटो खिच्यो हाम्रो।
ल, एकजना ल बिजनेस पार्टनर। लु, कतानिर ल?
अब लु लागौँ, लु लागौँ।
ल लाग्यो है। अब चाहिँ पानी पनि पर्नु थाल्यो होइन। मेरो चाहिँ भारी देख्नु सक्नुहुन्छ है, यति छ। ल बडा, बाई बाई बडा। ल ल, लाग्यो अब चाहिँ। खै आन्टीहरू त उठ्नु पनि भएको छैन होला। यहाँ छ हाम्रो आर्मी केटो भारी बोकेर कडा छ। मेन हामीलाई चाहिँ अब चाहिँ पानीले डिस्टर्ब गर्ला जस्तो छ। पानी पर्नु थाल्यो होइन, हाम्रोमा छाता साता केही छैन। अब चाहिँ हामी यहाँबाट माथि 10 माइल निस्किनुपर्छ, माखा 10 माइल। त्यसपछि चाहिँ गाडी रोकेर जानुपर्छ, किनभने हामी जुन चाहिँ गाडीमा जाने भनेको त्यो गाडी चाहिँ आज जाँदैन रहेछ। अन्त हामी चाहिँ गाडी रोकेर चाहिँ जानुपर्ने भयो। अब कुन चाहिँ सर्भिस गाडी सबैभन्दा छिटो आउँछ। अहिले फिलहाल चाहिँ 6 बज्न आँट्यो, 6 बज्नु 10 मिनटहरू छ। अन्त हामी चाहिँ रोड गएर अब गाडी पर्खिनु पऱ्यो, सर्भिस गाडी। त्यहाँदेखि चाहिँ सिङतामसम्म जानु पऱ्यो। सिङतामदेखि चाहिँ गान्तोक, फेरि डाँडागाउँदेखि लिङदिङ। प्रोसेस लामो छ हाम्रो, के गर्नु, जति पनि प्रफिट हुन्छ त्यो चाहिँ हामीलाई गाडी भाडा तिर्दै ठिक्कै हुन्छ। तर पनि हामीले गर्नु चाहिँ छोडेको छैनौँ, हाम्रो कोसिस चाहिँ जारी छ एकदम। हाम्रो मामु हिँड्दैछ अगाडि हो, भाइ त झन् माथि पुगिसकेको छ, भानिज केटो त। हामी चाहिँ यहाँ पछाडि पछाडि भारी बोक्ने बानी हराएछ नि त अन्त। यति बोकेर हिँड्दै सास बढ्नु थाल्यो अब त। उकालोमा त झन् नसकिने रहेछ अब भारी बोकेर हिँड्नु। यहाँ हामी आर्मी केटो कुद्दैछ है भारी बोकेर। सो गाइस, अहिले चाहिँ हामी 10 माइल आइपुगिसक्यौँ। यो केटाहरू अनि भारी सारी बिसाएर पानी पनि पर्न थाल्यो अहिले फिलहाल चाहिँ। यहाँ हल्का हल्का पानी पर्दैछ। अन्त अब चाहिँ हामीले गाडी पर्खिरहेको छौँ। अब गाडी कहाँसम्मको पाउने हो? डाइरेक्टको गान्तोकको पायो भने त एकदमै राम्रो हुने थियो। तर अब हेरौँ कहाँको गाडी आउँछ पहिला, किनभने हामी एकदमै भन्दा एकदम छिटो पुग्नुपर्ने छ। जति छिटो पुग्यो हामीलाई त्यति फाइदा हो, किनभने अहिले गएर हामी बेच्नु राखिहाल्छौँ। अन्त छिटो पुग्यो भने चाहिँ छिटो छिटो जान्छ, किनभने अब स्कुल टाइमहरूतिर पऱ्यो भने चाहिँ अलिकति हामीलाई बिक्री गराउन अलिक साह्रो पर्छ। जानु त जान्छ, तर अलिक ढिलो हुन्छ। छिटोको लागि चाहिँ हामी एकदमै छिटो पुग्नुपर्छ। त्यही कारणले अलिक छिटो छिटो गरेको। अब हेरौँ, अब वेदरले त साथ दिएन दिएन, अब गाडीले कतिको साथ दिन्छ हेरौँ। ल साथी हो, अब चाहिँ हामीले गाडी पनि पाएर चाहिँ मामु र म सेकेन्ड सिटमा, अनि हाम्रो भोपाल चाहिँ अगाडि बसिरहेको छ।
सामान चाहिँ देखायो, मेन चाहिँ।
सामान चाहिँ देखिरहेको छ नि, यो हाम्रो सामान चाहिँ टन्नै गाडीमा चाहिँ एकदम प्याक अल्टो चाहिँ। अनि अब चाहिँ हामी सिङतामसम्म जाने यो गाडीमा।
को चाहिँ?
सो गाइस, अहिले चाहिँ फिलहाल हामी रुम आइपुगेका छौँ। अनि हाम्रो यी सामान चाहिँ यहाँ लिएर राखेको मात्रै थियौँ। सक्नु आँटिसक्यो, अब अलिअलि छ उब्रेको।
Hi guys, Welcome back to the Suman Limbu channel. म हेल्दी हुनुको कारण चाहिँ यो हो, मिलेट होइन, यो गट्टा यस्तो हरियो परियो सबै खानुपर्छ अनि हेल्दी हुन्छ, स्ट्रङ वुमेन।
सो तपाईँहरू पनि हेल्दी हुन चाहनुहुन्छ भने चाहिँ हाम्रो लिङदिङको फर्स्ट स्ट्यान्डबाट आएर हाम्रो अर्ग्यानिक सामानहरू लिएर खानु सक्नुहुन्छ है त। अन्त अब हामी चाहिँ खाना खानु आँटेको। यहाँ बहिनीले बनाएको यो चाहिँ गुन्द्रुकको सुप, त्यहाँदेखि यहाँ चाहिँ छ हाम्रो आजको सब्जी। Wow, what a tasty. अन्त खाना चाहिँ यहाँ राइस कुकरमा पाकिरहेछ। अब म चाहिँ खाइहाल्नु पऱ्यो पहिला चाहिँ, त्यहाँदेखि गएर म माथि दोकानमा बस्छु, त्यहाँदेखि फेरि केटाहरू आएर खाना खान्छ अनि म दोकानमा बस्छु। सो बिक्री चाहिँ भइसक्नु आँटेको छ, अब एक दुईवटा रहेको छ, त्यो बिक्री गरिसकिहाल्नुपर्छ, नत्र चाहिँ भोलि बिक्री गर्दा चाहिँ के हुन्छ भने चाहिँ मकैको चाहिँ टेस्ट अलिकति हराउँछ नि त, त्यही भएर जति सक्दो चाहिँ आजै बिक्री गरिहाल्नुपर्छ। अन्त हामी अब सकिहाल्छ त्यो, आधी घन्टा पनि लाग्दैन, लागेन। अघि हामी त्यत्रो ल्याएर एक रास थुपारेको, एकैछिनमा टापटिप टिपिदिइहाल्यो। अब अलिअलि उब्रेको छ, त्यही अब बेच्नुपर्छ, बेची सकिहालिन्छ एकैछिनमा। त्यहाँदेखि चाहिँ आजको काम पनि सक्यो हाम्रो। सो अब चाहिँ खाना खाइहालौँ। लु बहिनी, पस्क त खाना, दाइलाई खाना पस्क त।
दादा, दादा।
यस यस, मेरो बहिनी भन न, के भयो अरे?
दादा, म भनिदिन्छु है।
के भन्दैथ्यौ?
नदेखाउनु न यता फेरि।
किन देखाउँदा के गर्छौ?
म मर्छु।
ए, त्यति साह्रो? खोइ मरेनौ त अनि, मैले देखाएँ त नि।
त्यो भिडियोमा गएछु भने चाहिँ
होइन है।
दादा।
यो चाहिँ हाम्रो भात, भूमिकाले बनाएको भात। सो गाइस, अब चाहिँ हाम्रो सामान पनि बिक्री गरिसक्यौँ हामीले। अन्त दुईवटा गट्टा चाहिँ बिक्री भएन, त्यो चाहिँ हामी आफै खाने। अनि त्यही भएर यतै रुममा लिएर आएको छौँ होइन। अन्त अब चाहिँ आजको लागि चाहिँ हाम्रो कामहरू पनि सक्यो। अन्त हाम्रो के हो, बर्थडेको हो? Happy birthday.
मेरो बर्थडे सकियो त।
अनि मैले भनेको थिइनँ नि, अनि बर्थडेकै मिठाई दिएको होइन यो?
हजुर।
खोइ thank you भनेको?
Thank you.
अन्त यहाँ छ।
यता छ कि, यता दादाहरूले बोलाउनु हुँदैछ कि, दादा चाहिँ नि।
तिमीले बर्थडे विस गर्यौ?
म त उसको बर्थडे पनि गएर पनि खाएँ।
अनि हामीलाई चाहिँ किन नबोलाएको बर्थडेमा? यति साह्रो हेपिदिएको? तिम्रो साथीहरूलाई मात्रै बोलाएको? राशीलाई बोलायो?
राशि त थिएन।
ए, ला, राशीलाई हेपेछ, बोलाएन रहेछ राशीलाई।
कसको बर्थडे हो?
राशि।
बर्थडे हो?
राशि।
कसको बर्थडे थियो?
तिमीलाई बोलाएन रहेछ त बिचरा।
किन?
Thank you.
सौम्याले त।
मलाई दिइरहेको छु तिमीलाई।
मैले अघि तपाईँलाई मिठाई दिएको।
चुप।
मैले अघि
हाम्रो चाहिँ स्टुडेन्टहरू आइपुगेछ।
मन्च दिएको।
सर र म चाहिँ पर गएर आएको थियौँ, पल्लो लिङदिङ।
म्याम ढाँट्दैछ,
काम चाहिँ गइकन आएको। सो
के छ तिम्रो?
बहिनी।
दादा, मैले अघि मन्च दिएको। Thank you.
अरे?
आज कस्तो भयो?
ए, मलाई आज दादाले दिएको।
देखाउ त क्वेसन पेपर।
बहिनीको बर्थडेको मिठाई पनि खाएँ मैले।
बर्थडे मिठाई साँच्ची? कहिले थियो बर्थडे चाहिँ?
अस्तिको अरे, सन्डेको।
खोइ भनेन त हामीलाई अनि।
अहिले दिँदै गरेको, हामीलाई त भनेको थियो नि।
मलाई यादै छैन त अनि। बर्थडे मनाइन्थ्यो नि म।
ए, उसले चाहिँ मेरो एउटा खाइदियो मिठाई बर्थडेको।
किसान आयो, तिमीलाई सन्डे आएन नि, छुट्टी थियो नि है।
हाम्रो बहिनी चाहिँ अब हामीसँग नबोल्ने अरे, होइन? किन नबोल्ने अरे खास चाहिँ बहिनी? हामीसँग चाहिँ नबोल्ने अरे नि त बहिनी चाहिँ। किन नबोल्ने खासमा चाहिँ? हाँसिरहेछ त अन्त। हँ? हाँसिरहेछ त बहिनी खासमा चाहिँ। हँ? किन नबोल्ने भन न। ओ बहिनी। हँ? किन नबोल्ने भन न। खाँदैनौ उयो बटारे? साहिल दादाले ल्याइदिएको अरे हौ। ए, ल त्यसो भए ठिकै छ। नखाने अरे बहिनीले चाहिँ, साहिलले ल्याइदिएको थियो। बटारे भन्छ होइन यसलाई चाहिँ। कसले? सुमित? अनि मलाई साहिलले दियो त भित्रबाट। यो ल्याइदिएको थियो बहिनीले, नखाने अरे, ठिकै छ, यहाँ बहिनीले खाओस् त्यसो भए। बहिनीले चाहिँ दामी आर्ट्स चाहिँ दामी गर्छ है। दामी आर्ट्स बनाउँदैछ बहिनीले चाहिँ। बहिनीको नाम चाहिँ हो निता। ओ झऱ्यो, ओ झऱ्यो। ए, नबोल्ने मान्छेले यहाँ चोरेर लाँदै चाहिँ झऱ्यो। यहाँ हाम्रो निताले चाहिँ यस्तो दामी दामी आर्ट्स बनाउँछ। मान्छेको चाहिँ अलिकति बनाउनु सक्दैन अरे, एनिमलहरूको हातहरू चाहिँ दामी बनाउँछ। नबोल्ने मान्छेले खितिति हाँस्दैछ। अन्त अहिले फिलहाल चाहिँ हाम्रोमा हाम्रो चुचुर भाइ फेरि आइसकेको छ।
Hello guys, welcome to Suman's vlog. Day कति हो कुनि? मलाई।
डे कति हो कति?
अनि माखाबाट चाहिँ ऊ हिजो भर्खरै आएको, होइन?
हिजो होइन, अघि भर्खर।
अघि भर्खर आएको।
अनि माखा कस्तो थियो सुमन?
माखा चाहिँ माका डक्स भइरहेको छ अहिले। बाटोहरू चाहिँ एकदमै डरै लाग्दो।
यस्तो छ है मुख चाहिँ।
के हो माका डक्स भनेको चाहिँ? माका डक्स भनेको चाहिँ के हो भन्नु मामु?
काम लाग्दैन यस्तो। डक्स भनेको चाहिँ अब सुमितकै हो।
डक्स। त्यही त होइन?
यस्तो भनेको डक्स।
डक्स भनेको चाहिँ त्यो अब जस्तै डट भनेको नि त होइन मामु, कि के भन्छ तिमी?
सुमितकै
डक्स भनेको चाहिँ डट भनेको नि त होइन? ल, त्यस्तो रहेछ साँच्ची। त्यो पनि भन्नु थियो तपाईँहरूलाई, माखा अब यदि तपाईँहरू सिङतामदेखि चाहिँ मगन जानु हुँदैछ भने चाहिँ तपाईँको बाइक या स्कुटी केही छ भने चाहिँ, टु विलर छ भने चाहिँ तपाईँहरू
हिन्दीमा बोल्दै थियो त्यो मान्छेले त।
अहिले नेपालीमा पनि बोल्दैछु नि। तपाईँहरू चाहिँ टु विलर्स लगेर त्यो बाटो चाहिँ नजानु होला, किनभने एकदमै डरलाग्दो हिलो छ। अहिले पानी पनि त्यस्तै परिरहेको छ होइन, अन्त एकदमै हिलो हिलो छ। अब पानी रोकेर यदि घाम लाग्यो भने पनि धुलोले तपाईँहरू नसक हुन्छ। माथि मगन पुग्दाखेरि तपाईँको लुगा सुगादेखि बिग्रेर सबै बिग्रिन्छ। सो तपाईँहरूलाई त्यही भन्छु, जति पनि टु विलर अब छ तपाईँहरूकोमा होइन, अनि तपाईँहरू त्यो बाटो जाने सोच्नु हुँदैछ भने चाहिँ त्यो बाटो नजानु होला। यो चाहिँ अलिकति लामै बाटो पर्छ, बरु यता गान्तोक निस्केर तपाईँहरू माथिल्लो बाटो जानु सक्नुहुन्छ। तल्लो बाटो चाहिँ एकदमै डर लाग्दो छ, किनभने गाडीमा हामी जाँदा त हामीलाई त्यस्तो भयो भने चाहिँ अब टु विलरतिर त तपाईँहरूले सोच्नु पनि सक्दैन तपाईँहरूको हालत चाहिँ कस्तो हुन्छ भनेर। सो तपाईँहरूलाई त्यो इन्फर्मेसन दिनु थियो। अन्त गाइस, आज चाहिँ अब यति नै हो। अब केटाहरू आइरहेछ, खाना पनि पाकिरहेछ, खानासाना खाने, त्यसपछि चाहिँ हामी सुत्ने। सो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सपोर्ट देखाइदिनु होला, माया गरिदिनु होला भन्दै टाटा, बाई बाई।